यसको नाम राखिदिनुपर्छ अङ्कल। आन्टी नाम के राखिदिने? भ्याइसक्यो दिन। हिजो रातभरि गाडाङ गुडुङ गर्नु त हाम्रो लागि त खुसीको खबर पो थिएछ त। हाँ, भ्याइसक्यो अरे। नयाँ परिवार हाम्रो घरमा। अनि अस्तिदेखि मैले पत्कर सोरेर राखेको यहाँ गाई भ्याउँछ भनेर।
यो पो कराउँछ मरिन्ज्यो, यो पो कराउँछ मरिन्ज्यो, उसले बिहाको जस्तो छ।
तँ चाहिँ किन कराएको हौडेमा? ए देख्यो, मे मम्मा बन गया। बाछा कि बाछी कि बाछा चाल पाउँदैन। देखो अहिले भिडियो बनाइदिउँ भन्दै थिएँ कि बिहाको चाहिँ त्यति ओभरै हुन्छ होला भनेर त। सो भैँसीको जस्तो सिङ भएकोले बाछा ब्याएछ, बाछा या बाछी we don't know होइन।
ठुलो छ
अनि कता गयो हो मालिक नि?
गाईको धनी ठिक छैन।
एक गाईको धनी कता गयो? एक भारी घाँस नकाट्ने मान्छे खोक्दै। र यी रातभरि गाडाङ गुडुङ भएको त नयाँ पाहुना पो आउनु थिएछ हाम्रो घरमा त हो।
कहाँ गएको छ एकछिन।
Welcome to the family.
खुट्टाबाट देखिने मान्छे
Rai परिवारमा स्वागत छ तपाईँलाई।
नगर न
हेर स्याहारेको आमाले, आमाको माया भनेको चाहिँ आमाको माया हुन्छ है साँच्ची।
लुगा पनि
एक भारी घाँस नकाट्ने मान्छे हेर न, यहाँ उठ्दैछ, माथि नै बसिरहेको छ।
म त्यो आज दुख्दैछ
के अरे
दुख्दैछ आज।
म त कहाँ अन्त आमा आन्टीलाई चिया पुऱ्याइराखेको।
खुसी काले बाबा खुसी भयो।
ए बस बस।
के रहेछ अङ्कल?
गोरु भ्याउँछ भने गोरु हो नि यो त।
ए हो त रहेछ त।
मै गोरु गाई
मैले भनेको नि यसपालि गोरु भ्याउँछ भनेको नि,
प्रेडिक्सन खुसी आन्टी हो। बै मुख पनि नधुइछ हामी दुईजना चाहिँ।
गोरु भ्याउँछ भने यसपालि।
आन्टी र म चाहिँ मुख नधुइ यहाँ। अम्मा
यसपालि मैले भने गोरु भ्याउँछ नि, किन भन्दा देब्रेपट्टि बसेको थियो नि यसपालि,
ए हो त्यस्तो पनि हुन्छ है।
हुन्छ नि।
देब्रेपट्टि बस्यो भने चाहिँ गोरु, दाहिनेपट्टि बस्यो भने चाहिँ गाई। अरे वाह, नयाँ कुरा सिकियो।
यसपालि गोरु भ्याउँछ
भोलि पर्सि म पनि गाई पालिहाल्यो भने चाहिँ देब्रेपट्टि भयो भने चाहिँ म सिधै गोरु भन्ने। हेर आन्टी खुसी, अब दुई हल बनाउँछु गोरु जोत्छु भनेर सोच्दैछ। अब आन्टी फेरि ऊ सिरियस मार्कीले वेदर चेन्ज भएर यही है मार्कीले भने सार्ने चाहिँ यही हो नि।
कत्रो चाहिँ भ्याएछ भनेर नि, ठुलो छ भनेको नि।
नि
हो यो त कत्रो भ्याएको ठुलो भ्याएको थियो, तल मैले दुई त लु यो त कुनै साह्रो परेन पर्छ।
होइन हौ, म त बिगुती खानु पाउँछ भनेर खुसी आएको त। र कङ्ग्रेचुलेसन तपाईँलाई आमा हुनुभएकोमा। अनि भोलिदेखि त दुध धोइ भनेर हिसाब लाउँदैछ, 3 महिनाको पनि कति लिटर भनेर।
हेर्न खाप्रा
सागसब्जी खाने इस्कुसको के अरे उयो खाने त निक्ल्यो भनेर सोच्दैछ आन्टी। मार्किने शेष मान्छे। अन्त तँ चाहिँ किन कराएको? तैँले पो बिहाको जस्तो गर।
यसले भ्याइदियो पो कराइदियो अघिदेखि। म त होइन यो करा त उकालो
गुहार मागिदिएको होला नि बिचाराले है।
आमा कराउनु सकिनँ हो,
यो कहिले हो
यो मुयो हो बाचिन
बाछी होइन,
छोरी छोरी कराइदिएको अरे आमालाई सहयोग गरेर।
यो यसकै छोरी हो यो?
अन्त
हो र,
यसको दाजु अन्त तल भुइँमै छ क्या मैले
कत्रो भएको छ त गोरु बेसी
हो र।
छोरीको दाजु
कति माउ भयो? 3 माउ भनेपछि यसो आमा हो र। 6 बेत आमा हेर, 6 बर्थ,
पर माथि
6 बर्थ।
4 बजी।
होस् न, अहिले केही पनि पर्दैन।
त्यो चाटेर उयो गर्छ। र यस्तै छ आजको शुभ दिन। आज हो कति हो, कति अप्रेल? 28 है, 28 अप्रेलको दिन नयाँ परिवारमा हाम्रो नयाँ जन्म होइन। अनि यसरी पासलाई बोलाउनु प्रे गर्नुको लागि
ले
अयो र
सुन्नु हुँदैन, नसुन्ने।
यसरी नयाँ परिवार आएको छ। अनि यस अब गाई ब्याएको चाहिँ अब भ्लग बनाउनु उयो हुन्छ भनेर चाहिँ ब्याइसकेको भिडियो बनाएको होइन। र अब बेलुका यसरी है यस्तो भिडियोहरू चाहिँ अर्ग्यानिक र एकदम यादगार हुन्छ नि त। 28 अप्रेल 2025 को दिन नयाँ परिवारमा सदस्य होइन, यसको नाम राखिदिनुपर्छ अङ्कल। आन्टी नाम के राखिदिने? आन्टी के नाम राखिदिने भन्नु न, नाम राखिदिउ न। भन्नु न, नाम राखिदिउँ न, नाम एउटा तपाईँले जे भन्छ त्यही। के राख्ने मजाले सोचेर है भन्नु न छिटो। नाम राखिदिउँ न आज राधे।
राधे।
अन्त केटी पो त, ए केटा पो त है राधे, साँच्ची नै राधे। आम्मा दामी नाम, दामी नाम, तेत्तिस। ल त राधे भाइ स्वागत छ। नाम पनि दामी भएर ऊ ऊ ऊ अम्मा बेला भएको छैन भाइ। राधे
नाइटो झुन्डेकै जन्मेको
हुन्छ। र राधे हाम्रो परिवारमा आइसकेको छ। बेलुकादेखि चाहिँ अब चाहिँ भगवान् 6-7 महिना ब्ल्याक टी खाँदा चाहिँ
के अरे
मैले त दुई भारी त पत्थर पनि सोचिदिएको छु नि यहाँ चाहिँ हो। अनि भगवान्
जाडो भएछ पुरा।
खुसी खुसी लाग्यो आन्टी? खुसी नै हो, खुसी। अङ्कलको घाँस काट्ने भारी बढ्यो अब।
बिमार भएको बेलामा
पहिला पनि उही बिमार हुने बिहाको।
हो र राधे होइन। सो ब्ल्याक टी खाँदा खाँदा वाक्कै भइसकेको थियो।
राधे राधे।
राधे राधे अब राधे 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 भन्ने भजन लगाइदिन्छ अरे आन्टीले। ए घन्टी अयो। सो यस मुख पनि नधुयो बिहानै एकै बिहानै होइन। आज त पानी परेर वेदर कस्तो बेला गाडागुडुङ घरकै मुनिपट्टि गाडागुडुङ गरिदिएको होइन। यस रश्मि पनि खुसी आजदेखि त रश्मि दुधको चिया।
दाना खोज्नु, दाना खोज्नु।
अयो रागो बोल्दैछ यसरी। अनि अब चाहिँ दुधको चिया खुवाइ हुन्छ। पर्सि नि कर्सीदेखि चाहिँ बेलुका बिगोती खाएको पनि भिडियो बनाउँछु होइन। अनि एकदम मिठो के अरे बिगोती खाएको पनि भिडियो यसमै इन्क्लुड हुन्छ, तपाईँहरूले अन्तसम्म हेरिदिनु होला। रश्मिको हिमुल जाने हे, अब चाहिँ रश्मि 7 बजीसम्म सुत्छु भनेर चाहिँ पाउँदैन। यत्तिको तातो भएर चाहिँ सुत्नु पऱ्यो नि त होइन जिन्दगीमा। साला सुख सुविधा केही छैन यहाँ, हामीलाई चाहिँ टेन्सन जिन्दगी। ए पिना हाल्दै बहिनी। र यो चाहिँ पिना हो, यो चाहिँ अब कतिलाई त अब सहरतिर थाहा पनि छैन होला। यो पिना चाहिँ गाईलाई दिन्छ, दुध राम्रो आउँछ है यसले। यसलाई पानीमा हालेर चाहिँ मजाले घोल्छ होइन। सो यसलाई घोलेर चाहिँ
खोल्दैन, आफै बिग्रिन्छ।
आफै बिलिन्छ।
पाक्छ नि।
अब मजाले पकाएर दुई ताल मात्रै हालिस् त, अलिक हाल्नु हौ।
मम्मी कति हाल्नु हो?
यसले त दुई ताल मात्रै हाल्यो त हौ। आन्टी कति हाल्नु यो पिना?
के मैले झन् कम्ती पो हालेँ।
किन कम्ती हालेको अङ्कल? अहिले नै ज्यादा दिनु हुँदैन, कम्ती दिनुपर्छ। र कस्तो दामी दिन भइरहेको छ, पानी परेर उग्रेर आइरहेको छ। रवि खुसीको खबर तँलाई, यसलाई भ्लग भन्नु हुँदैन है, भ्लग हेरेर चाल पस्छ त्यसले, सरप्राइज दिनुपर्छ रविलाई। अनि अब दाना पकाइ चिया बना न, चिया खाऊँ ले त। ब्ल्याक टी खाँदा खाँदा त्यो भन्दैछु त मैले, दोकानबाट आउँदाखेरि चाहिँ एक सुप कप चाहिँ दुधको चिया खानु पायो भने चाहिँ दिनभरिको थकान मेट्छ होइन।
त्यति खाँदिनँ है। जा अबदेखि त जानु कि बनाउनु भनेको
बोक बोक
त्यहाँ निभाइ।
निभायो हो। होइन। र अहिले दाना काट्दै गरेको, गाउँको जीवन यस्तै हुन्छ, मजा आउँछ। अनि घन्टा त खुकुरी उदाउनै लाग्यो। ल यसरी काटिदिँदैछ। ल अहिले चाहिँ दाना काट्दै गरेको। दाना is ready. अब यसलाई भनिन्छ कितली। खाली कितली बोकेर पो उकालोमा चढाइ हुँदैछ मेरो चाहिँ घरदेखि। ल होला खुसी भाउजू पनि।
के भन्छ मिठो हुन्छ।
यस्तो खानुको लागि चाहिँ गाउँमै बस्नुपर्छ नि त हौ, कहाँ जानु केटा हो, टाढा टाढो जानु हुँदैन त यस्तो खानुको लागि चाहिँ। PURD दही म चाहिँ ल्याउन आएको माग्ने बुढो।
साह्रो
दिदीले सम्झेर मैले चाहिँ दही डरलाग्दो मन पराउँछ भनेर चाहिँ बिहान नै फोन गरेको थिएँ खुवाउनु दिदीले, दही ल्याउनु आऊ भनेर। दही ल्याउनु मिठो दामी भातसँग चमचम। धन्यवाद हाम्रो खुवाउनु दिदीलाई।
क्रिम काट्यो भने चाहिँ मिठो हुँदैन।
ए
र बेलुकी पाखा।
पानीको वेदर त्यस्तै त्यस्तै। अङ्कल दुध धुयो, पकाइसक्यो? आहा ल है त पाक्यो अरे, खानु जाँदै गरेको। खम्ता दामी इन्भाइरोमेन्ट भइरहेको छैन पानीले वास। तर इस्कुसलाई चाहिँ दामी भयो, कतिजनाले चाहिँ भन्नुहुन्छ इस्कुसलाई चाहिँ दामी भयो भनेर, कमेन्ट गर्नु होला। रसी पाक्यो अरे? खै वेयर it is? यो हो नि त गाइस, यो के भन्नुहुन्छ यसलाई भन्छ बिगुती। को कोलाई मनपर्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। रश्मिलाई मन पर्दैन होला है। खाइदिउँ तातो तातो एकदम यस्तो दिनमा चाहिँ होइन, तातो तातो बिगौती खानु पाउँदाखेरि चाहिँ कस्तो चाहिँ हुन्छ अन्त। सेडिस खाएर चाहिँ होइन भिडियो अन्त गर्ने हो, अनि राधेलाई लास्ट हेरेर चाहिँ भिडियो अन्त हुन्छ। लाभ होस् सबैको घरमा। यसरी होस्, यत्तिकै खानुपर्छ नेचुरल। ओम नमः शिवाय टिका सिका लाएर खाइदिनुपर्छ। जय लक्ष्मी माता। ओइ उठ, आम्मा, कति क्युट भएछ। अझै अझै यहाँ आइज। बुइ आमा चाहिँ प्रोटेक्सन दिँदै गरेको। राधे, ओइ राधे सुन्छ पो त हौ फेरि। आइज आइज आइज, ल ल ल राधे आइज आइज आइज। आमा नि त आइज आइज आइज, लु लु आइज। र यसरी राधे उठ्ने पनि भइसकेछ। ऊ लडबडाउँदैछ खुट्टा। खोल्ले ऊ दुध खानुपट्टि पुग्यो है। मौले टेक्छ है, डोरी खोल्लेछ बाँधिदिनु। र यसरी अङ्कल फेरि आइपुगेको, हत्तु अङ्कलको बिजोक। अनि राधे नयाँ घरमा आइसकेको। तपाईँहरूलाई यति थियो आजको भिडियो होइन। र यो चाहिँ अर्को छोटे उस्तादको लागि होइन, छोटे उस्ताद पनि छ अर्को, त्यो चाहिँ भोलि पर्सि एकैचोटि देखाउँला तपाईँहरूलाई। अहिले फिलहालको लागि गोठबाट नै भिडियो अन्त गर्छु। राधे एकदम ठुलो होस्, नजर नलागोस् हाम्रो राधेलाई। सो स्टे ट्युन, अनि आजको भिडियो यहीँ अन्त हुन्छ। Thank you for watching.